नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल 8 महिना 26 गते शुक्रबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2025 12 महिना 12 तारिक, सिद्धार्थ नाम संवत्सर, श्री सूर्य दक्षिणायनी हेमन्त ऋतु। सूर्योदय बिहान 6:46, सूर्यास्त बेलुकी 5:08 हुनेछ। चान्द्रमान अनुसार पौष कृष्ण पक्षको अष्टमी तिथि 30 घडी 44 पला उपर नवमी रहेको छ। पूर्व फाल्गुनी पद नक्षत्र 5 घडी 11 पला उपर उत्तर फाल्गुनी रहेको छ। प्रीति योग 23 घडी 40 पला उपर आयुष्मान। बालवकरण 0 घडी 23 पला उपर कौलव र तैतिलकरण रहेको छ। दिउँसो 3:03 चन्द्रमा सिंह उपर कन्यामा जानेछन्। 3:03 जन्मिने जातक सिंह उपर कन्या राशिका हुनेछन्। जहाँसम्म यात्राको कुरा गर्दा सिंहमा चन्द्रमा हुँदा पूर्व उत्तर यात्रा गर्न सक्नुहुनेछ। उत्तर यात्रा पूर्व फाल्गुनी पथ नक्षत्रसम्म मात्र गर्नुहुनेछ, उपरान्त पूर्व मात्र यात्रा गर्न सक्नुहुनेछ। चन्द्रमा कन्यामा जाँदा जातक दक्षिण यात्रा गर्न सक्नुहुनेछ। राहुकाल 10:30 देखि 12 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। यसले आकस्मिक व्यय भन्दछ। कृष्ण पक्षको चन्द्रमा हो, यसले त्यति राम्रो फल दिँदैन। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक सावधान रहनुहोला। सकभर नयाँ कार्य, नयाँ यात्रा आरम्भ नगर्नुहोला। विशेषतः शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र, पेसा, व्यवसायका जातकभन्दा बढी पीडा महसुस हुनेछ। चलाकीका साथ चल्नुहोला। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृख राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षिरोग भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको अनुपातमा प्रतिफलमा कमी रहनेछ। नयाँ कार्य, नयाँ यात्रा आरम्भ गर्दै हुनुहुन्छ भने शुभ साइत र शुभ सगुनको प्रयोग गर्नुहोला। भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलामा अन्य क्षेत्र, पेसा, व्यवसायभन्दा बढी पीडा महसुस हुने हुँदा उक्त क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील नहुँदै आज राम्रो हुनेछ। वृख राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता बढ्दै जानेछ। छिटो र रमाइलो यात्राको सम्भावना छ। सञ्चार क्षेत्रमा पहुँच वृद्धि हुनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले बाणी व्यय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक बोल्ला जरुर ध्यान दिनुहोला। कुलततिर मन जान सक्छ। खानपिनको खराबीको कारण मुख सम्बन्धी समस्या रहला। विगतको तुलनामा बचतको ट्रेन्ड घट्नेछ। हर क्षेत्र, पेसा, व्यवसायमा परिवारजन, आफन्तहरूको सहयोगमा कमी रहनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। हर क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक सङ्केतहरू प्राप्त हुनेछन्। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको बाह्रौं गोचर छ। यसले व्यय भन्दछ, तर विदेशमा क्रियाशील जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। इष्टमित्र, बन्धुबान्धवहरूको सहयोगमा वृद्धि हुनेछ। विदेशमा स्वदेशमा रहनुहुने जातकको वैदेशिक चान्स त राम्रै छ, तर स्वदेशमा क्रियाशील जातकहरू आपसमा मनमुटाव र वैमनस्यता, आफ्ना मान्छेहरूमा विभेद सिर्जना हुनेछ। खानपिनको खराबीको कारण शारीरिक अस्वस्थता बढ्न सक्छ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।
तुला राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक प्रशंसाको पात्र हुनुहुनेछ। दाजु दिदी र मान्यजनहरूले सहयोग गर्नेछन्। विगतमा रोकिएका कामहरू सम्पन्न हुनेछन्। हर क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक सङ्केत प्राप्त हुनाले मन हर्षित रहनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसायमा संलग्न जातकहरू सम्बन्ध विस्तार हुनेछ। इष्टमित्र बन्धुबान्धवहरूसँग मजबुत सम्बन्ध हुनेछ। जुन क्षेत्र, पेसा, व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा, पुरस्कार र प्रमोसनको पात्र हुनुहुनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले धर्म व्यय भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको तुलनामा आध्यात्मिक भावनामा कमी रहनेछ। हर क्रियाकलापमा सफलताभन्दा असफलता बढी आउनाले मन खिन्न रहनेछ। आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा पनि कमी रहनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ। यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक तपाईँको आज कष्टकर यात्रा हुन सक्छ। सकभर नयाँ कार्य पनि आरम्भ नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ सगुनमा गर्नुहोला। खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तर कुम्भ राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धनेश्वरी लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक दाम्पत्य जीवनमा प्रेम सद्भाव, साझेदारीमा उन्नति र प्रगति, नयाँ र पुराना क्रियाकलापमा विगतको अनुपातमा प्रतिफलमा वृद्धि हुनेछ। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको छैटौं गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक शारीरिक मानसिक रूपमा स्फूर्त हुनुहुनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै आत्माति छ। शत्रुहरू सलबलाउनेछन्, सबै निस्तेज हुनेछन्। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।